ठूला आर्थिक प्रोत्साहनका प्याकेजले चीनका ठूला सहरमा यसअघि देखिएको घट्दो शिशु जन्मदरलाई उल्टाइदिएको छ। चीनको हुपेई प्रान्तको तियानमेन सहरले पछिल्लो दशकदेखि घटेको शिशु जन्मदरलाई उल्लेख्य वित्तीय प्रोत्साहनका उपाय मार्फत सफलतापूर्वक बढाएको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्ष उक्त सहरमा 7217 नवजात शिशु जन्मिएका थिए, जुन अघिल्लो वर्ष सन् 2023को तुलनामा 17 प्रतिशतले बढी हो। स्थानीय सरकारले दोस्रो बच्चा जन्माउने परिवारलाई 30,000 र तेस्रो बच्चाका लागि 40,000 अमेरिकी डलरसम्मको वित्तीय सहयोग प्रदान गर्दै आएको छ। सरकारको उक्त निर्णयका कारण धेरै अभिभावक थप सन्तान जन्माउन प्रोत्साहित भएको बताइन्छ। अभिभावक ऊ ज्यायु भन्छन्, हाम्रो दोस्रो बच्चाका लागि हामीले कुल 13,280 अमेरिकी डलर प्राप्त गरिसक्यौँ। सन् 2024को प्रारम्भदेखि तियानमेनले डेटिङ, विवाह, जन्म र आवास सम्बन्धी एकीकृत कार्यक्रमको थालनी गरेको छ। यसको उद्देश्य परिवार मैत्री वातावरण सिर्जना गर्नु र जन्मदर बढाउनु हो, जसको प्रभाव स्थानीय स्वास्थ्य संस्थाहरूमा स्पष्ट देखिन्छ। तियानमेन मातृ एवं शिशु स्वास्थ्य अस्पतालका उपाध्यक्ष ताङ लिरोङ भन्छन्, उत्साहजनक नीति लागू भए यता दोस्रो र तेस्रो बच्चा जन्माउने परिवारको संख्या उल्लेखनीय रूपमा बढेको छ। गत जनवरीदेखि जुलाई 2025सम्म हाम्रो बाह्योपचार सेवा प्रयोगकर्ता संख्या 21,000 पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6 प्रतिशतले बढी हो। यस वर्षको पहिलो 6 महिनामा मात्र तियानमेनमा 3756 नवजात शिशुको नाम दर्ता भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5.6 प्रतिशतले बढी हो। यो आर्थिक प्रोत्साहनले सहरमा यसअघि देखिएको घट्दो शिशु जन्मदरलाई उल्टाएको प्रारम्भिक परिणाम पनि हो।